700 रुपियाँले बढेर 2,77,200 पुगिसक्यो। चाँदी पनि 160 रुपियाँले बढेर 5,645 पुगेको छ।
Hello everyone, welcome back to my YouTube channel. तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो बसन्त च्यानल युट्युब च्यानल चाहिँ सम्पूर्ण महानुभावहरूलाई एउटा छुट्टै भ्लग चाहिँ हजुरहरू सामु ल्याएको छु, जुन हजुरले एकदम इन्ट्रेस्टिङ तरिकाले हेर्न सक्नुहुनेछ, किनभने हजुरहरूलाई काम लाग्ने भिडियो चाहिँ मैले ल्याउँदैछु। जस अन्तर्गत हाम्रो गोल्ड भनेको एउटा सुन हो। सुन चाहिँ एउटा नेपाली बजारमा लगभग लगभग एक वर्षको अन्तरालभित्रमा चाहिँ धेरै मूल्यमा चाहिँ एकदम वृद्धि भएको अवस्था देखिन्छ। जुन मैले चाहिँ हजुरहरूलाई एउटा जुन लगभग लगभग 70-80 सालभन्दा अगाडिको चाहिँ एउटा सुनको मूल्य कति पर्छ र बिचमा 20 वर्ष, लगभग 20 वर्ष अगाडि चाहिँ कति पर्छ भन्ने एउटा तथ्याङ्क अनुसार चाहिँ मैले एउटा जुन सुनको मूल्यबारे एउटा जानकारी दिन चाहिएको छु। हजुरहरूले फुल भिडियो स्किप नगरिकन चाहिँ हेर्नुहोला, किनकि हजुरहरूलाई पनि काम लाग्ने एउटा भिडियो ल्याउने बाचा गरेको छु। जुन नेपालको तथ्याङ्क अनुसार जुन हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ तथ्याङ्क मैले राखेको छु। सोसल मिडियाबाट सबार एउटा तथ्याङ्क राखेको छु, जस अन्तर्गत तपाईँहरूले पनि प्रति उत्तर चाहिँ दिन सक्नुहुनेछ। जुन हामीले तपाईँहरू सामु एउटा सनसनीपूर्ण एउटा जानकारी दिँदैछु। भिडियो चाहिँ फुल वाच गरी, इन्ट्रेस्टिङ भिडियो चाहिँ वाच गरी जानकारी लिन सक्नुहुनेछ भन्दै भिडियो पूर्ण रूपमा हजुरहरू सामु प्रस्तुत गर्दैछु। हेर्दै गर्नुहोला बसन्त च्यानल। फेरि पनि स्वागत गर्न चाहे हजुरहरूलाई। मैले चाहिँ ठ्याक्कै यो नेपालको ऐतिहासिक सुनको मूल्यहरू चाहिँ मैले प्रस्तुत गर्न जाँदैछु। विक्रम सम्वत 2021 सालमा चाहिँ लगभग लगभग रु 63 रुपियाँ मात्रै पर्दो रहेछ जुन प्रति तोला भने विक्रम सम्वत 2057 सालमा चाहिँ 7,120 प्रति तोला। अनि त्यसपछि विक्रम सम्वत 2059 सालमा लगभग 8,755 मात्रै रहेको छ प्रति तोला सुनको भाउ भन्दैछु है हजुरहरूलाई। त्यसपछि विक्रम सम्वत 2061 सालमा 10,245 पुगेको रहेछ भने विक्रम सम्वत 2063 सालमा चाहिँ 15,262 रुपियाँ कायम गरिएको रहेछ प्रति तोला। 2065 सालमा 24,500 रहेछ, लगभग लगभग 10,000 नै बढी रहेछ 2 वर्षको अन्तरालमा। त्यसपछि रहेको छ 2067 सालमा 30,446 रुपियाँ प्रति तोला कायम गरिएको थियो। विक्रम सम्वत 2069 सालमा चाहिँ 48,601 रुपियाँ कायम गरिएको रहेछ प्रति तोला। विक्रम सम्वत 2071 सालमा चाहिँ 76,067 रुपियाँ कायम गरिएको रहेछ प्रति तोला। त्यसपछि रहेको छ हाम्रो 2073 सालमा 54,000 तोकेको रहेछ। लगभग लगभग 10 वर्ष अगाडि चाहिँ 54,000 पुगेको सुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। विक्रम सम्वत 2075 सालमा 60,600 कायम गरिएको रहेछ भने 2077 सालमा 94,100 कायम गरिएको रहेछ प्रति तोला। जुन विक्रम सम्वत 2068 सालमा चाहिँ 88,000 कायम गरिएको रहेछ भने 2079 लगभग लगभग 4 वर्ष अगाडि चाहिँ 1,02,500 रुपियाँ कायम गरिएको रहेछ भने 2081 सालमा चाहिँ हामीले हाम्रो ठ्याक्कै 1,60,000 पुगेको रहेछ। हाल 2082 सालमा चाहिँ लगभग अहिलेसम्मको रेसियोमा चाहिँ 2,70,600 सम्म कायम भएको रहेछ भने अब 2083 सालमा चाहिँ कति पुग्ला? लगभग लगभग 3 लाख पुग्ने सम्भावना चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ भने यो यही रेसियोले बढ्ने हो भने लगभग लगभग 2-3 वर्षपछि चाहिँ यो प्रति तोला 5 लाख पुग्ने अनुमान गरिएको छ भने हजुरहरूलाई यस प्रकारको भिडियोहरू चाहिँ ल्याउने, अरू पनि ल्याउने बाचा गर्दै चाहिँ म एउटा सानो इन्टरभ्यू चाहिँ लिन चाहन्छु, जुन हजुरहरूले पुरा भिडियो चाहिँ हेर्नु होला है।